घर जग्गा जमिन राखेर ऋण लिनुपर्ने परिस्थिति छ, जसका कारण उनीहरूले कोभिडको बेलामा निकै ठुलो क्षति भयो भने कतिपयको त घरबार नै गएको अवस्था रहेको छ। चलचित्र निर्मातालाई उनीहरूलाई प्रोजेक्ट लोन दिने सुविधा राज्यले गर्नुपर्नेछ। हामीले यस किसिमको सुविधा अन्य पनि साना र मझौला औद्योगिक व्यवसायहरूले पाउनुपर्छ भन्ने कुरा उठाउँदै आइरहेका छौँ। बन्दाबन्दी तथा निषेधाज्ञाले अवधिको विद्युत डिमान्ड चार्ज पूर्ण रूपमा छुट हुनुपर्ने, कर्जा उपलब्ध गर्ने विभिन्न कागजात एवं प्रक्रियागत झन्झटबाट हुने असहजतालाई सहज वातावरणको व्यवस्था हुनुपर्ने, विद्युत डिमान्ड शुल्क मिना हुनुपर्ने आवाज यस क्षेत्रका व्यवसायीहरूको छ। प्राकृतिक सुन्दरताले भरिएको नेपाल आन्तरिक मात्रै होइन, अन्तर्राष्ट्रिय सिनेमाहरूको छायाङ्कनको लागि समेत आकर्षणको केन्द्र बन्न सक्छ। तर चलचित्र छायाङ्कनको लागि खुला गरिएको क्षेत्रमा पनि छायाङ्कनमा समस्या खडा गरिएको गुनासा अहिले पनि बाक्लै तरिकाले सुन्न पाइन्छ। समस्याहरू धेरै छन् श्रीमान सचिवज्यू। सरकारको घोषणा गरिएको नीति तथा कार्यक्रमहरू सही मायनेमा कार्यान्वयन जान सकेमा मात्रै हदैसम्म समस्या समाधान हुने हाम्रो विश्वास पनि रहेको छ। तसर्थ घोषणा गरिएका नीति, कार्यक्रम तथा सहुलियत सही अर्थमा कार्यान्वयन होस् भन्ने हामी सबै व्यवसायीहरूको विशेष आग्रह श्रीमान सचिवज्यूलाई छ। मा एउटा ठुलो असर चाहिँ चलचित्रले पनि पारेको हुन्छ। चलचित्रले हाम्रो सोचलाई प्रभावित बनाएको हुन्छ। हामी राज्यप्रति धेरै पटक हाम्रो जुन सद्भावना हुन्छ, जुन प्रेम हुन्छ, त्यो पनि चलचित्रको माध्यमबाट उठेको हुन्छ। त्यसैले गर्दाखेरि चलचित्रको विकास एकदमै आवश्यक छ। हामी सामाजिक प्राणी छौँ। धेरै कुरा जुन चलचित्रमा हामीले देखाएका कुराहरूलाई बाट हामी प्रभावित भएर हाम्रो सोच परिवर्तन हुन्छ र त्यसैले चलचित्र विकास एकदमै आवश्यक छ।